हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई गङ्गा एन्ड फ्यामिली ब्लगमा। अनि म चाहिँ आज चनाको टूसा अनि त्यसपछि आलुको ग्रेभी रसवाला तरकारी बनाएर देखाउन गइरहेकी छु। साथीहरू, मैले चनाको टूसा पनि यहाँ फ्रिजबाट झिकेर अनि पानीमा डुबाएर राखेकी छु। अनि मैले उता कराईमा तेल पनि बसालिसकेकी छु।
अहिले म मेथी राख्दैछु।
अनि तेल तातिसकेपछि चाहिँ मैले मेथी पुर्याउनको लागि राखेँ र मेथी फुरिसके।
अब मेथी तातिसकेपछि फुरिसकेपछि चाहिँ मैले यो मसिनो काटेको लसुनलाई राखेँ। मजाले फुरिरहेको रातो भइसकेपछि चाहिँ यो काटेर राखेको प्याज राख्दैछु। अब प्याज यतिको भइसकेपछि चाहिँ यो चनाको टुसालाई मैले राम्रोसँग धोएर राखेको छु। अब म यसलाई राख्न जाँदैछु। यसलाई राम्रोसँग मिक्स गर्दै गर्दै यस्तो चलाउँदै चलाउँदै मजाले एकछिन भुट्ने। यो मजाले यो तेलमा फ्राई भइसकेको छ, मजाले पाकिसकेको छ लगभग 50%। यति बेला म राख्न जाँदैछु बेसारको पाउडर। यसलाई मैले हल्का मिक्स मात्रै गरेँ। अब म यसमा जाँदैछु यो काटेर राखेको आलु एड गर्न। आलु अलरेडी मैले बोक्रा फालेर धोएर राखेको थिएँ।
अब साथीहरू, मैले चाहिँ यहाँनिर मैले आफै नै घरमा बनाएको मसाला राख्दैछु यसमा। यो मसालामा पिरो पनि यसैमा छ, सबै कुरा यसैमा छ। यदि तपाईँहरूलाई यो मसालाको रेसिपी चाहियो भनेदेखि भन्नुहोला, म भिडियो बनाएर तपाईँहरूलाई देखाउने छु।
यसलाई मजाले एकछिन मिक्स गर्ने।
र यो मसाला राखेपछि चाहिँ अरू केही पनि मसाला राख्नु पर्दैन यसमा। के भन्छ, बेसार अनि नुन मात्रै राख्दा हुन्छ।
अब राख्दैछु काटेको टमाटर। यति बेला टमाटर राखिसकेपछि अब म यसमा स्वादअनुसार नुन राख्छु। अब यसमा थोरै मात्रै पानी राखेर म यसलाई ढाकेर छोडिदिन्छु 2-3 मिनटको लागि। अब चाहिँ यो मजाले टमाटर गलिसकेको छ। यसलाई म मिक्स गर्छु। अब यो सबै आहा कति खाम खाम देखियो र यस्तो म्यास गऱ्यो भने चाहिँ अलि ग्रेभी बाक्लो बाक्लो हुन्छ, त्यही भएको भएर म्यास गरेको छु। यस्तो मजाले म्यास गरेको छु। अब मिक्स भइसकेपछि यो अब म राख्दैछु यसमा ग्रेभी। जतिको ग्रेभी चाहिन्छ तपाईँहरूलाई त्यति नै पानी राख्नुहोला साथीहरू।
अब चाहिँ हाम्रो तरकारी बनेर चाहिँ एकदम रेडी भइसकेको छ साथीहरू। म तपाईँहरूलाई बाउलमा राखेर देखाउँदैछु। अनि अहिले यो एकदम गरम छ, त्यही भएको भएर अलि अलि पातलो लागेको छ, तर एकछिन अलि हल्का सेलायो, ठन्डा भयो भने चाहिँ एकदम बाक्लो हुनेछ साथीहरू। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। Thank you for watching. अनि अर्को भिडियोमा पक्कै पनि भेट्नेछु। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भन्न चाहन्छु।
Thank you so much.